कि यो घटना कसरी घट्यो, यसका अपराधीहरू को हुन् र देशभरि त्यसको फलस्वरूप जुन घटनाहरू घटेका छन् त्यो स्वतःस्फूर्त हुन् या त्यो सङ्गठित हो। भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेर भन्नुभएको थियो, तर उहाँका आफ्नै मन्त्रीहरू माथि भ्रष्टाचारको विषयमा सवाल खडा भएका छन्। बालेनजीले र रविजीले भनेपछि नेपाली जनताले एकचोटि हेरौँ न त भनेर भोट दिएको, तर हुने बिरुवाको चिल्लो पात र नहुने बिरुवाको खस्रो पात भने झैँ अहिलेसम्मको उहाँहरूको कार्यकाल कुनै पनि क्षेत्रमा सन्तोषजनक स्थिति देखा परेको छैन। विश्वास र आशाका साथ नेपाली जनताले एउटा पुराना राजनीतिक दलहरू जसले 2046 पछि लगातार शासन सत्ता चलाइरहे, खास गरिकन काङ्ग्रेस एमाले लगायतका राजनीतिक दलहरूले, उहाँहरूले केही गर्नु भएन म यो भन्न चाहन्न। उहाँहरूले नेपाली जनताको चाहना अनुसार नेपालमा लोकतन्त्र ल्याउने, लोकतान्त्रिक सङ्घर्षहरू गर्ने, मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउने र एउटा विगतको तुलनामा तुलनात्मक रूपमा अलि जनताका अधिकारहरू सुरक्षित गरेर एउटा संविधान पनि आएको छ। यो उहाँहरूले गरेको काम हो र उपलब्धि हो, यसलाई नकार्न सकिँदैन। तर नेपाली जनताको अरू पनि आशा र अपेक्षाहरू थिए, जस्तै सुशासनको सवालमा, जस्तै आर्थिक उन्नति र प्रगतिको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा, देशभित्र भइरहेका सम्पूर्ण खाले भ्रष्टाचारलाई नियन्त्रण गर्ने सवालमा, देशमा रोजगारीको व्यवस्था गर्ने सवालमा र संविधानलाई सबैको संविधान बनाउने, सम्पूर्ण नेपाली जनताको संविधान बनाउने र त्यो संविधानलाई समानताको जगमा उभ्याउने, त्यसमा सबैका अधिकारहरू, पहिचानहरू सुनिश्चित गर्ने र हाम्रो मुलुकलाई समानता, स्वतन्त्रता र सामाजिक जगमा उभ्याएर नयाँ नेपालको निर्माण गर्ने नेपाली जनताको जुन सपना थियो त्यो सपनालाई तुषारापात गर्ने काम, कुठाराघात गर्ने काम नेपालका वर्तमान राजनीतिक नेतृत्व, त्यति बेलाका तत्कालीन नेतृत्वबाट भएको छ, जसको कारणले नेपाली जनतामा असन्तोष थियो, जसको कारणले नेपाली जनतामा आक्रोश थियो र यो असन्तोष र आक्रोशलाई नेपाली जनताले विभिन्न रूपमा प्रकट गर्ने गरेका छन्। अहिले हामी एउटा सरकार, यसको पृष्ठभूमिमा नजाउँ, अहिले इतिहासले सबै कुराहरू पुष्टि गर्नेछ, आउनेवाला भविष्यले यसको निर्धारण गर्नेछ। तर अहिले पनि नेपाली जनताले जुन मतदान गरे त्यो मतदान सुशासनका लागि थियो, त्यो मतदान मुलुकमा रोजगारको लागि थियो, त्यो मतदान भ्रष्टाचारको अन्तको लागि थियो, त्यो मतदान ढिला सुस्तीको अन्तको लागि थियो र त्यो मतदान बलियो संहिताको लागि थियो, त्यो मतदान सामाजिक न्यायको लागि थियो र त्यो मतदान पुराना दलहरूले गर्न सकेनन्, उनका अधुरा कामहरू, जनताका सपनाहरू, शहीदहरूका सपनाहरू साकार गर्नका लागि हामी गर्छौँ भनेर बालेनजीले र रविजीले भनेपछि नेपाली जनताले एकचोटि हेरौँ न त भनेर भोट दिएको। तर हुने बिरुवाको चिल्लो पात र नहुने बिरुवाको खस्रो पात भने झैँ अहिलेसम्मको उहाँहरूको कार्यकाल कुनै पनि क्षेत्रमा सन्तोषजनक स्थिति देखा परेको छैन। कुनै पनि काममा उहाँहरूले हात हाल्नुभयो, त्यो काममा त्यसलाई पुरा गर्न सक्नु भएन। आज उहाँहरूले हामी चाहिँ सालमा यति युवालाई रोजगार दिन्छौँ भनेर घोषणापत्रमा लेख्नु भएको छ, तर अहिलेसम्म 4 महिनामा त कतिजनाले रोजगार पाउनु पर्ने थियो, हैन? त्यसको कुनै रूपरेखाहरू तयार भइरहेका छैन। भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेर भन्नुभएको थियो, तर उहाँका आफ्नै मन्त्रीहरू माथि भ्रष्टाचारको विषयमा सवाल खडा भएका छन्, भइरहेको स्थिति छ। त त्यस कारणले नेपाली जनताको सुशासनको चाहना पनि एउटा निराशामा बदलिरहेको छ, उहाँहरूको समानताको चाहना पनि निराशामा रूपान्तरण भइरहेछ। अहिले बालेनजीले भोट लिने बेलामा जनकपुरमा भन्नुभयो कि यो संघीयता काम लाग्ने संघीयता होइन। हामी पनि भन्थ्यौँ कि यो संघीयता काम लाग्ने होइन, यो त राजा महेन्द्रले 5वटा विकास क्षेत्र बनाएको थियो, अहिले चाहिँ 7वटा विकास क्षेत्र बनाइएको छ। यो चाहिँ संघीयता होइन, यो प्रशासनिक एकाइ हो। तर बालेनजीले भन्नुभयो कि अब हामी बलगर संविधा ल्याउँछौँ, अब जनताले अधिकार प्राप्तिको लागि काठमाडौँ जानु पर्दैन, कसैले पनि आफ्नो पहिचानको लागि, आफ्नो अधिकारको लागि, आत्मसम्मानको लागि, सोसल जस्टिसको लागि काठमाडौँ जानु पर्दैन। काठमाडौँ त पशुपतिजीको दर्शन गर्न मात्रै जाने हो, यो अधिकार अब जनकपुरमै पाइन्छ भनेर भन्नुभएको थियो। तर जनतासँग भोट ठगेर, जनतासँग भोट लिएर अनि जो जोगी आए पनि कानै चिरेको जुन उखान छ नेपालीमा, त्यो आज सही प्रमाणित भइरहेको स्थिति छ। उहाँको पार्टी रासपाले आफ्नो महाधिवेशनमा संघीयतालाई बलियो त के पार्नुहुन्छ, उहाँको पार्टीले चाहिँ प्रदेश खारेजै गर्ने निर्णय गरिदियो। त यो जनतासँग धोका हो। अर्को कुरा भनौँ, उहाँको न भ्रष्टाचार नियन्त्रणको सवालमा जब आफै उनका मन्त्रीहरू भ्रष्टाचारमा लिप्त भइरहेका छन्, सवाल उठिरहेको छ, प्रश्न खडा भइरहेको छ, त्यसको उचित बुझ्दो जवाबहरू आइरहेका छैनन्। त्यस कारणले अहिले चाहिँ मुलुकमा तपाईँले हेर्नुभएको होला, केही दिन अगाडि मधेसको अवस्था, शान्ति सुरक्षाको स्थिति हेर्ने हो भने हामीले मधेसको स्थितिलाई हेर्दा हुन्छ। यो मुलुकमा कानुनी शासन हो या यो जंगल राज हो? यो मुलुकमा कानुनी शासन हो या यो हुक्मी शासन हो? डाउन गुन्डा मवालीहरूको शासन हो? यो देशमा के भइरहेको छ? आज हाम्रो मुलुकमा हामी हेर्छौँ कि दुई समुदाय बीचको सामान्य झगडा, त्यो सामान्य झगडालाई नियन्त्रण गर्ने नाममा, त्यसलाई समाधान गर्ने नाममा जसरी सुरक्षा निकायले बल प्रयोग गरेको छ, त्यो बल प्रयोग गर्ने अवस्था त्यहाँ थियो कि थिएन? के यो कुरा राज्यले बुझ्नु पर्दैन? यो सरकारले बुझ्नु पर्दैन? सरकारले त्यति बेला बल प्रयोग गरेर डाइरेक्ट जुन गोली प्रहार गर्ने काम गर्यो, जसबाट 12 जना घाइते भए, 3 जना नेपाली जनताका छोराछोरी शहीद भए। म शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र त्यो परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। र यो सरकारसँग यो घटना त्यहाँ जुन घट्यो, त्यहाँ जुन बल प्रयोग भयो, स्थानीयले भनिरहेका छन् कि यदि प्रहरी सुरक्षा निकायले बल प्रयोग नगरेको भए यो घटना यति ठुलो हुनेवाला थिएन। त यस्तो कुराले सरकारको नियतमाथि नै प्रश्न चिन्ह खडा गरिरहेको छ। र जहाँ बल प्रयोग गर्नुपर्ने थियो, त्यो एउटा सरकार र जनता बीचको झडपलाई, सरकारको त्यो गल्तीलाई कसले साम्प्रदायिक रूपमा परिवर्तन गर्यो, कसले त्यसलाई साम्प्रदायिक रूप दियो? त्यहाँको जनतामाथि सुरक्षा फौजले दमन गरेका थियो, त्यहाँको जनता सरकारसँग लड्नुपर्ने, सुरक्षा फौजसँग लड्नुपर्ने, तर यसमा कसले चाल चल्यो कि त्यसलाई समुदाय विशेषमा आक्रमणलाई केन्द्रित गर्यो र त्यसपछि मधेसभरि घटना लगत्तै नारा जुलुस निस्किन सुरु भयो। व्यक्तिका पसलहरू जलाइए, धार्मिक आस्थाका केन्द्रहरू जलाइए, घरहरू लुटिए, मान्छेहरूलाई कुटपिट गरियो र कर्फ्यू लागू छ, सुरक्षा निकाय उपस्थित छ, तर जनताको धन जनको सम्पत्तिलाई सुरक्षा गर्न तयार छैन। राज्य मौन बसेको छ, राज्यको उपस्थिति हो त्यहाँ। जहाँ बल प्रयोग गर्नुपर्ने थिएन त्यहाँ अत्यधिक बल प्रयोग गरेको छ र जहाँ बल प्रयोग गर्ने पर्ने थियो त्यहाँ मौन बसेको छ। यो के हो? यसले प्रश्न चिन्हहरू खडा गरेको छ। म आज यस राष्ट्रिय प्रेस युनियन क्लबको माध्यमबाट सरकार यदि गम्भीर हो भने, सरकारको यसमा कुनै आफ्नो निजी स्वार्थ छैन भने, सरकारले अभि कि यो घटना कसरी घट्यो, यसका अपराधीहरू को हुन् र देशभरि त्यसको फलस्वरूप जुन घटनाहरू घटेका छन् त्यो स्वतःस्फूर्त हुन् या त्यो सङ्गठित हो या त्यो प्रायोजित हो। र यति बेलाको घटना मात्रै होइन, यो घटनाहरू श्रृङ्खलाबद्ध योजनाबद्ध तरिकाले घटाइएका छन्। सर्लाहीको मलङ्गवाको घटना, गौरको रौतहटको घटना, नेपालगञ्जको घटना, वीरगञ्जको घटना, जनकपुरको घटना, मोहतरीको घटना, लगातार यो मुलुकमा चाहिँ नेपाली जनतालाई विभाजन गर्ने प्रयासहरू भएका छन्, धार्मिक ध्रुवीकरण गर्ने प्रयासहरू भएका छन्, जातीय ध्रुवीकरण गर्ने प्रयासहरू भएका छन्। तर राज्य मौन बस्छ। राज्यले अहिलेसम्म यो पनि जनतालाई सुसूचित गर्दैन कि यो घटना स्वतःस्फूर्त हो या सङ्गठित हो या प्रायोजित हो, यो कहाँबाट कसरी घटाइएका छन् यो घटनाहरू। राज्य मौन बस्छ। राज्यले अपराधीलाई कारवाही गर्दैन। 10 सालको अवधिमा दण्डहीनताको स्थिति बढेको छ र अहिलेको सरकारको पालामा यो दण्डहीनता पराकाष्ठामा पुगेको छ। यसलाई कानुनी राज्य भन्न सकिँदैन, यो कानुनको शासन होइन। त्यस कारणले म यहाँहरू मार्फत सरकारसँग माग गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, नेपाली जनता जान्न चाहन्छन् कि सदियौंदेखि बसिरहेको, मिलेर बसेको यो समाज, जहाँ हिन्दू, मुस्लिम, सिख, इसाई, पहाडी, मधेसी सब मिलेर बसेका छन्, यस्तो समाजलाई, यो शान्तिप्रिय समाजलाई विभाजन र विखण्डन गर्ने प्रयास कहाँबाट भइरहेको छ? उनको स्वार्थ के हो? कसको आँखा यहाँ लागेको छ? कसले यो मुलुकलाई राजनीतिक रूपमा अस्थिर बनाउन चाहिरहेको छ? कसले यो मुलुकको समृद्धिलाई रोक्न चाहन्छ? कसले नेपाली जनताको चाहना, दिगो शान्तिको चाहना, समृद्धिको चाहना, समानताको चाहनालाई कुठाराघात गर्न खोजिरहेको छ? शङ्का उब्जिन्छ। यदि तपाईँ अगाडि बढ्नुहुन्न भने शङ्का सरकारमाथि उब्जिन्छ। सरकारले जनतालाई सुसूचित गर्नु पर्यो यो विषयमा। अर्को विषय, संहितामा तपाईँको धारणा क्लियर भएको छ। तपाईँले बनाएको एउटा आयोग, के आयोग रे? संविधान संशोधन बहस पत्र। तपाईँको वसिम शाहज्यूले
धन्यवाद।
चाहिँ राजालाई चाहिँ कुनै न कुनै रूपमा ल्याउनु पर्छ, संवैधानिक राजतन्त्रतर्फ जानुपर्छ भन्ने कुराहरू जुन आएका छन्, यो कसरी आइरहेका छन्? नेपाली जनताले यो मुलुकमा आफ्नो 7 दशकको लामो सङ्घर्षपछि यो मुलुकको कालो रात्रिको समाप्त गरेर यो मुलुकमा एउटा बाउको अर्को छोरा राजा हुने, बाउ छोरा राजा छोरा वंशज राजनीतिको अन्त, जनताको छोरा अब राष्ट्रपति हुने भन्ने व्यवस्था ल्याएको छ। यो मुलुक समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र यसमा फेरि पनि यो धमिलो माछामा पानी मार्ने, पानी चाहिँ के भन्छन् कि धमिलो पानीमा माछा मार्ने काम कहाँबाट भएको छ? कसले यो मुलुकलाई फेरि प्रतिगमनतर्फ, अन्ध्यारो काल रात्रितर्फ, पछाडितर्फ धकेल्न खोजिरहेको छ? जनता सावधान छन्, जनता सचेत छन् र म यो मञ्चबाट भन्न चाहन्छु कि नेपाली जनतालाई विभाजन गर्ने कुनै पनि षड्यन्त्र, चाहे त्यो जातको नाममा होस्, चाहे त्यो धर्मको नाममा होस्, चाहे त्यो क्षेत्रको नाममा होस्, हामी सफल हुन दिँदैनौँ। नेपाली उत्पीडित जनताको एकता नै यो राष्ट्रको राष्ट्रिय एकता हो र यसैले राष्ट्रिय स्वाभिमानलाई अगाडि बढाउँछ। त्यस कारणले अब म सरकारसँग यस्ता कुराहरूलाई तपाईँले जे गर्नुभएको छ अहिले, जो सुकुम्बासीमाथि तपाईँले गर्नुभयो, अनावश्यक करहरूलाई लगाएर जनतामाथि जुन गर्नुभएको छ, यो तपाईको जनता विरोधी क्रियाकलाप अविलम्ब बन्द गर्नुहोस् र तपाईमाथि यदि जनताले आशा गरेको छ भने यो सरकार फेल नहोस् भन्ने हाम्रो चाहना पनि हो। तर तपाईको यही क्रियाकलाप रह्यो भने र तपाईहरूले यदि मुलुकलाई प्रतिगमनतर्फ लिएर जाने प्रयास गर्नुभयो भने तपाईले नसोचेको, तपाईले कल्पना पनि नगरेको आन्दोलन उठ्नेछ र सबै प्रतिगमनकारीहरूलाई, यथास्थितिवादीहरूलाई र अतिवादीहरूलाई समाप्त गरेर छोड्नेछ भन्ने पनि भन्न चाहन्छु। यति भन्दै फेरि पनि राष्ट्रिय प्रेस क्लबलाई हार्दिक धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ खतम समाप्त गर्छु।
एउटा यसैमा जोडिहालेँ, जुन षड्यन्त्रको कुरा गर्नुभयो नि, यसको पछाडि कुनै न कुनै खालको प्रायोजन अथवा षड्यन्त्र छ भनेर त्यसमा तपाईँले केही न केही अनुमान गर्नुभएको छ, कसको होला यसको केही तपाईँको अनुमान पुरानो राजनीतिज्ञ भएको नाताले?
हामीले अनुमान गर्नुभन्दा पनि अनुमान त अनुमान हुन्छ, हैन? सरकारले, मैले यो सरकारलाई मात्रै पनि भनेको होइन, यो भन्दा पहिलेका सरकारले पनि यो विषयवस्तुलाई हल्का रूपमा लियो, हैन? उनीहरूले पनि अहिलेसम्मलाई जनतालाई सूचित गरेन। हामीसँग राष्ट्रिय अनुसन्धान छ, हामीसँग अरू पनि गोप्य संरचनाहरू छन्, हामीसँग राज्य र सरकार छ। हामीले एउटा छानबिन समिति बनाएर चाहिँ नेपाली जनताले जान्न खोजिरहेका छन् कि यो मुलुकलाई बर्बाद गर्ने शक्तिहरू को हुन्।
देशी विदेशी के हो
राष्ट्रिय भित्रको पनि शक्ति हुन सक्छ, बाह्य पनि कुनै शक्ति हुन सक्छ। त्यो पत्ता लगाउने काम त सरकारको,
केही भन्न सकिँदैन त्यसमा,
त्यो हामीले भन्न पनि सही होइन, उपयुक्त होइन, भन्न पनि मिल्दैन, थाहा भए पनि
थाहा भए पनि।
जस्तै मेरो एउटा सानो, हामीहरू सानो जिज्ञासा मात्रै है,
होइन। धन्यवाद।
लास्टमा गर्दा हुन्छ नि।
सानो मात्रै। जस्तै अहिले जुन किसिममा दुःखद घटना चाहिँ अहिले तराईमा जुन किसिम तराई क्षेत्रमा जुन किसिमको दुःखद घटनाहरू घटिरहेछ नि, अब त्यो घटना घट्दै गर्दाखेरि अब त्यो त एकदम दुःखद घटना। जस्तै हामीले अहिले केन्द्रको सरकारलाई जति पनि दोष लगाइरहे पनि त्यसको जिम्मेवार जस्तै प्रदेश त्यहाँको स्थानीय सरकार हुन्छ कि हुँदैन, किनभने त्यहाँको सरकारले त बुझ्या हुन्छ नि त। अब हामी जतिखेर पनि केन्द्र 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 मात्रै किन भनिरहेको छौँ, सङ्घीयता भन्छौँ, सङ्घीयता बलियो बनाउनुपर्छ भन्छौँ होइन, तर फेरि सङ्घीय सरकारलाई हामी त्यत्तिकै जवाफदेही जिम्मेवारी बनाउँदैन। फेरि
म यसमा अलिक प्रश्न पारिदिउँ। हाम्रो के नाम हो तपाईँ?
मेरो रश्मिन थाहा हो, रश्मिन।
रश्मिनजी, तपाईँ एउटा पत्रकार साथी हुनुहुन्छ, नेपालको राजनीतिलाई बुझेको तपाईँ हुनुहुन्छ, यहाँको संविधानलाई बुझेको हुनुहुन्छ। अहिले गृह मन्त्रालय, सिडिओ र एसपी सुरक्षा निकाय कसको मातहतमा? शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी कसको? तपाईँले दिनुभयो प्रदेशलाई? तपाईँलाई त्यत्रो भन्दाखेरि यहाँ डेलिकेसनका डेलिकेसन आएका छन्, होइन, कि प्रहरी ऐन समायोजन गरौँ, अनि सबै अधिकार लिएर तपाईँ केन्द्रमा बस्ने, स्थानीय निकायले के गर्ने त्यहाँ, प्रदेशले के गर्ने त्यहाँ? यो सवाल खडा भइरहेको छ। उनको हातमा केही पनि छैन। मैले अघि नै भने कि यो संहिता होइन, यो प्रशासनिक के भन्छन् कि इकाइ हो यो। त्यस कारणले हामीले जनताको शब्दमा बुझ्ने गरी एउटा बलियो संहिताको स्थापना गर्नतर्फ अगाडि बढ्नुपर्छ।
धन्यवाद।
जस्तै यसमै पनि त अब जस्तै भनौँ न, अब स्थानीय त्यो घटना घट्दै गर्दा त्यहाँको स्थानीयहरूले त अलिक केही न केही थाहा थियो, स्थानीय प्रदेशले त केन्द्रलाई पहिल्यै समन्वयन गरेर यो हुन नदिनलाई अथवा यसलाई रोक्नलाई पहिल्यै गर्नुपर्ने थियो होला नि, होइन?
साँचो कुरा भन्नुहुन्छ भने स्थानीय निकाय भन्नाले जनताका त्यहाँ वडा अध्यक्ष छन्, त्यहाँ गाविस छ, त्यहाँ मेयर हुनुहुन्छ, वडा गाविस अध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि पहल गर्नुपर्ने थियो यसमा, होइन? त्यो सही कुरा हो, यथार्थ कुरा हो। राजनीतिक दलका प्रतिनिधिले पनि पहल गर्नुपर्ने थियो, होइन? यो साइड रोल छ यिनीहरूको, होइन? तर के हो भने मेन रोल कसको थियो? जुन दिन घटना घट्यो, त्यत्रो ठुलो घटना घटेको छ, त्यसको भोलिपल्ट त्यहाँ गृहमन्त्री गइदिनु भएको भए यो घटना नै बढ्ने थियो, त्यही दिन सम्झौता हुन्थ्यो, कुरो टुङ्गिन्थ्यो। कहाँनिर हामी मिस गरिरहेका छौँ, होइन? त्यस कारणले यो कुरालाई राज्यले गम्भीरतापूर्वक लिनु पर्यो र अन्तमा फेरि पनि म त्यही दोहोऱ्याइरहेको छु कि यसको उच्चस्तरीय छानबिन हुनु पर्यो, दण्डहीनताको अन्त हुनु पर्यो। यो मुलुकमा अहिले दण्डहीनताको अवस्था छ। अपराधीहरू चाहे जोसुकै होस्, चाहे त्यो हिन्दू होस्, मुसलमान होस्, चाहे जुन जात धर्मको मान्छे होस्, जसले अपराध गरेको छ राज्यले यो कानुनी शासन हो, यहाँ दण्डहीनताको अन्त हुन्छ, के भन्छन् कि अपराधीहरूलाई दण्डित गरिन्छ भन्ने एउटा प्रमाणहरू पेश गर्नु पर्यो।